नै हुँदैन के? उनको यो विरोधपूर्ण वचनले पक्कै पनि मेरो सोचलाई केही ठेस पुर्याएको थियो। उनीसँग कुरा गर्दा उनका हरेक शब्दहरूमा म मोहित थिएँ। उनको सामिप्यमा कहिले खान बिर्सिन्थे त कहिले नसुती बिहान हुन्थ्यो पत्तै पाउँदैनथे। म उनीभित्र आफूलाई खोजिरहेको थिएँ। सायद गलत ठाउँमा आफूलाई खोजेर होला कहिले भेट्न सकिनँ। उनी सन्ध्या, मेरो मुटुको टुक्रा। खै किन सर्वप्रथम फेसबुकमा देख्ने बित्तिकै उनको तस्बिरले नै मेरो मनमा हलचल ल्यायो। पहिलो पटक कोही अन्जानलाई फ्रेन्डसिपको प्रस्ताव पठाउन मन लाग्यो। उनी छिमेकी गाउँकै भए पनि हाम्रो कहिले भेट भएको थिएन। यसकारण चिनजान गर्न पनि गाह्रै पर्यो। फ्रेन्ड रिक्वेस्ट पठाएको 10 दिनसम्म पनि एक्सेप्ट नहुँदा विचलित नै भएको थिएँ। आखिर जुन 25 मेरो जन्मदिन। उपहार स्वरूप उनले साथी बन्ने अनुरोध स्वीकार गरिन्। साथीहरूले आफ्ना प्रेम सम्बन्धका कहानी सुनाउँदा मलाई खल्लो लाग्थ्यो। म कहिले भेट्छु आफ्नो प्रेमलाई? अक्सर यही प्रश्न मनमा आइरहन्थ्यो। कतै एक्लै भएको आभास हुन्थ्यो। मनले कसैलाई खोजिरहेको थियो। आज पाए जस्तो आभास हुन लागेको थियो। प्रेम कहानीले भरिपूर्ण चलचित्रहरू असाध्यै मनपर्छ। साउथ इन्डियन चलचित्र डियर कमरेडका हरेक घटनामा म आफूलाई उही बोबीको ठाउँमा राखेर हेरेको थिएँ। कथाहरू पढ्दा म आफूलाई पुरै त्यही विषयवस्तुभित्र डुबेको अनुभूति हुन्छ। शाब्दिक रूपमा कापीका पानाहरूमा मेरो भावना जति यथेष्ट रूपमा उत्रिन्छन्, मौखिक रूपमा 10% पनि उत्रिन सक्दैनन्। यसैले होला बोलीले भन्दा कलमले घटनाको व्याख्या गर्न सजिलो हुन्छ। भनिन्छ, जब आवाजहरू दबिन्छन् या कसैले सुन्दैनन् तब कलम बोल्न थाल्छ र कलमले बोलेको आवाज बुलन्द हुन्छन्। र त मेरो मनभित्र गुम्सिएर बसेका तिम्रा यादहरूलाई यहाँ प्रस्फुटन गर्दैछु। केटीहरूसँग बोल्न हिचकिचाउने म उनीसँग बोल्न लागेपछि अलि सजिलो महसुस हुन लागेको थियो। यसै त म खुलेर बोल्दिनँ, अझै केटीहरूको कुरा लुकाउने बानी। हामी दुवैको एउटै बानीले गर्दा कुराकानी फरक ढङ्गको हुन्थ्यो। समय बित्दै गयो, कुराकानी लम्बिँदै गयो। कहिले हेलो हुन नपाउँदै सकिने हाम्रा शब्दहरू कहिले भविष्य चिन्तनमा गएर पनि समाप्त हुँदैनथिए। कुराकानी मरुभूमि जस्तो भए पनि उनलाई आफ्नो जीवनको मैदानमा पलाउँदै गरेको दुबो सरह मान्न लागेको थिएँ। हाम्रो यो सम्बन्धलाई तिमीले कसरी लिइरहेकी छेउ मलाई थाहा छैन, तर म तिमीलाई आफ्नो सपना भविष्य मान्न लागिसकेको छु। कोरोना कहरले निम्त्याएका विभिन्न समस्याहरू पनि उनीसँगको संवादमा चटक्कै बिर्सिदिन्थे। यस्तै गरी समय बित्दै गयो। उनीसँग नबोली नहुने एउटा यस्तो बानी बसिसकेको थियो। उदार हुँदै गएको हाम्रो कुराकानीको फलस्वरूप मेरो मनमा एउटा प्रेम नामक वृक्षको मुना पलाउन लाग्यो। हतार थिएन मलाई, त्यो मुनाको वृद्धिका लागि बिस्तारै मलजल गर्दै थिएँ। उनको मनमा मेरो लागि कस्तो विचार छ जान्ने इच्छा जाग्दै थियो। आफूलाई सम्हालेर उनीसँग सामान्य रूपमा कुराकानी गर्दै गएँ। सायद यहाँ पनि गल्ती भयो कि मेरो? आफैलाई राम्रोसँग बुझ्न सकेको छैन, म उनलाई बुझ्न निस्किसकेको थिएँ। नहुने बिरुवाको खस्रो पात भने झैँ हाम्रो संवादमा सुरुदेखि नै केही कमी महसुस भइरहन्थ्यो। अरूले जस्तो झटमग्नी चटबिहे गर्नु थिएन मलाई। म कल्पनामा डुबिरहेको रहेछु। वास्तविक जीवनमा त्यो असम्भव रहेछ सायद। उनको तस्बिर मेरो मोबाइलको वालपेपरमा बसिसकेको थियो। अरू कसैले देख्छन् कि भनेर मोबाइल सधैँ सम्हालेर राख्थे। उनको मनभित्र आफ्ना लागि स्थान बनाउन चाहन्थे। मेरो मनभित्र उनका लागि एउटा कुनामा घर बनाइसकेको थिएँ। मैले कल्पना गरेका कुराहरू त मात्र चलचित्रमा सम्भव रहेछन्। हिरो जहाँ भए पनि उही हिरोइनसँग नै माया बस्छ। यो त रियल जिन्दगी हो। यहाँ आफ्नो कथा आफै लेख्नुपर्छ। विधाताले नै लेखेको भए पनि सायद मेरो जीवनको कथामा तिमी अटाउन सकिनौ क्यार। हामी एकअर्कासँग त्यति खुल्न सकेनौँ जति खुल्नु पर्थ्यो, जसकारण हाम्रो वार्तालापमा शब्दहरूको अभाव प्रष्ट अनुभूति पनि हुन्थ्यो। उनका हरेक शब्द मेरा लागि प्यारा थिए। उनको रिप्लाईलाई नै माया सम्झिन्थे। उनी अनलाइन नआउन्जेल प्रतीक्षा गरिरहन्थे। तिम्रो प्रतीक्षामा मेरो अमूल्य समय खेर गएको पत्तै पाइन। यो केही गर्ने अथवा भविष्यका लागि पूर्व तयारी गर्ने उमेर हो, तर म तिमीमा नै आफ्नो भविष्य देख्दै थिएँ। म ज्योतिष भएको भए सायद आउने समयको बारेमा जानकार हुन्थे होला अनि यसरी समय नष्ट पनि गर्दैन थिएँ होला। एक दिन कुरै कुरामा सोधिहालेँ, तिम्रो कोही बोयफ्रेन्ड छ कि नै भनेर। अहिले सम्झिँदा अचम्म लाग्छ, मैले 9-10 महिनासम्म सोधेको थिइनँ यो कुरा। बल्ल बल्ल हिम्मत आयो। उनको परिवारमा प्रेम विवाह स्वीकार्य नभएको कुरा बताइन्, तर पनि आशा मरेको थिएन। नाइ, किन र? उनको प्रश्नमाथिको उत्तर सोचिसकेको थिएँ। म पनि सिङ्गल नै हो नि। ए हो र, यस्तो ह्यान्डसम पनि सिङ्गल रे, नपत्याउने कुरा। उनको यो कुराले मलाई झन हिम्मत दियो। यो अभागीलाई कसैले पत्याएनन्, सबैले राम्रो छौ मात्र भन्छन्। हाँसेको इमोजी पठाउँदै जवाफ दिएँ, तर म भावुक भइसकेको थिएँ सायद। अक्सर जिन्दगीका केही महत्त्वपूर्ण घटनाहरूमा मात्र म भावुक हुन्छु, चिन्तन गर्छु अनि हल निकाल्छु। तिमी पनि मेरो लागि महत्त्वपूर्ण थियौ। चिन्तन कम भयो कि माया थाहा छैन, तर आजसम्म पनि मैले तिम्रो हल निकाल्न सकिनँ। खै होला। उनको यो जवाफको लागि के शब्द टक्र्याउँ? तिमीले पत्याउँछौ कि मलाई? प्रत्युत्तर दिएँ। के पत्याउनु पर्यो र? उनको यो प्रश्नमा मौका खोजिरहेको थिएँ। हिम्मत गर्दै लेखेँ, तिमी मेरी गर्लफ्रेन्ड बन न त। ओहो गफाडी। उनको यो जवाफको अर्थ पनि मेरो शब्दकोशमा भेटिएन। मनमा दबाएर राखेका शब्दरूपी भावना उतार्न लागे। तिमीसँग कति बेला माया बस्यो पत्तै भएन। सपना विपना जताततै तिमीलाई नै देख्न लागेको छु आजकल। तिम्रो फोटो नहेरी न निन्द्रा लाग्छ न खान मन लाग्छ। मलाई तिमी चाहिएको छ, मात्र तिमी। म झुटो आशा देखाउन चाहन्न। न त म जुन तारा टिपी ल्याउने बाचा गर्न सक्छु, न त जिन्दगीभरि खुसी राख्छु भनेर कसम खान सक्छु। जिन्दगी हो, कहिले खुसी त कहिले दुःख भइरहन्छ। तिम्रो खुसीमा मात्र होइन, दुःखमा पनि तिम्रो समीपमा रहेर हरेक पल साटासाट गर्न चाहन्छु। हरेक पल तिमीसँग जीवन बिताउन चाहन्छु। मलाई आशा छ तिमीले मेरो कुरा बुझ्नेछौ। एकपटक त्यो मुटुको कुनाभित्र मलाई राखिहेर न प्यारी। I love you. स्वच्छ र सत्य रूपमा आफ्नो प्रेमको बिरुवालाई सँगै मलजल गर्ने प्रस्ताव टक्र्याएँ। उनलाई मान्य भएन। किन मान्य भएन भनेर सोध्ने मौका पनि नपाउँदा भित्रभित्रै प्रेमको कलिलो वृक्ष एकाएक ज्वाला चाहिँ दन्किएर हृदयलाई जलाउन लागेको थियो। नै हुँदैन कि, चाहेको सबै पाइँदैन। उनको यति मात्र जवाफ आयो। सोध्न मन थियो, किन? कल गर्ने प्रयास गरेँ, ब्लक भइसकेको रहेछु। अन्तिम पटक भन्न मन थियो, म तिम्रो प्रतीक्षा जिन्दगीभरि गरिरहनेछु। भन्न पाइन। उनको हृदयमा भावनारूपी मसी सकिएर होला शब्दहरूलाई पनि भित्रै कैदी बनाइन्। बाध्य त मेरा शब्दहरू पनि भएका थिए, तर मेरा शब्दहरूलाई न त मसीको कमी थियो न त कोर्ने हातको। बस कमी थियो त केवल उनको।
एकोहोरो प्रेम कहानी त मैले खासै कतै पढे सुनेको छैन, तर आज आफै भोगिरहँदा अन्तर आत्मामा बादल बनेर बसेका प्रेमरूपी पानीका थोपाहरूलाई चाहँदा चाहँदै पनि वर्षाउन सकिरहेको थिएन। त्यसपछिका दिनहरू बिताउन गाह्रो महसुस हुँदै थियो। माया नामको रोगले थलिएको म उनलाई औषधिका रूपमा पाउन चाहन्थे। खै यो कस्तो माया हो? भनिन्छ माया प्रेम एक समयको माग मात्र हो। यो भन्ने मान्छे या त प्रेमको अनुभूति नै गरेको छैन या नजानिदो तरिकाले प्रेममा डुबेको छ र धोका पाएको छ। प्रेमको कुनै परिभाषा मसँग छैन, तर दुनियाँमा पनि प्रेमको केही भूमिका चाहिँ पक्कै छ। फेसबुकबाट पलाएको माया फेसबुकमै बिलाएर गयो। उनले सयौं पटक इन्कार गर्दा पनि मन उनलाई नै खोजिरहन्थ्यो। करिब एक वर्षसम्मको संवादमा पनि मैले तिमीप्रतिको माया बुझाउन सकिनँ या तिमीले बुझ्न चाहेनौ। मिलन हुन नपाउँदै बिछोडिँदाको पीडा यतिसम्म हुँदो रहेछ। यहाँ मिलनपछिको बिछोडलाई कति प्रेमी प्रेमिकाले भोगेका छन्, उनीहरूलाई कस्तो हुन्छ होला? बाहिर भन्न सजिलो हो, एकोहोरो मायामै मज्जा हुन्छ, न मिलनको आशा न बिछोडको चिन्ता। मनभित्र के बितिरहेको हुन्छ यो मनले नै बुझ्न सक्छ। मैले मायालाई शब्दरूपी मैदानमा उतार्न सकिनँ या उतार्नको लागि शब्द नै थिएनन्? यो प्रश्नले सताइरह्यो। घरि आफैलाई प्रश्न गर्थे त घरि ती पुराना कुराकानीले भरिएका मेसेज बक्सका शब्दहरू निहाल्थे। तिमी मेरो पहिलो माया, तिमीसँगको सामिप्यले केही हदसम्म हिम्मत दिएको थियो। केही समयमै फुटेको सिसा जस्तै चकनाचुर हुन बाध्य भयो। यहाँ हिम्मत मात्र चकनाचुर भएको थिएन, तिमीप्रतिको माया, आशा अनि सामिप्य पनि चकनाचुर भएको थियो। सायद म नै मूर्ख हुँ कि? कहिल्यै नदेखेको नभेटेको केटीसँग यसरी सामिप्य बढाउनु हुँदैन थियो कि? मेसेन्जरमा भएका तीता मिठा कुराके भरमा माया चाहिँ कसरी बस्यो? सँगैको साथीलाई यो कुरा सुनाउँदा खितिक्क हाँस्दै भनेको थियो, काला गए गोरा आउँछन्, तँ चिन्ता नगर। यदि केटीलाई इम्प्रेस गर्नु छ भने केही झुट पनि बोल्न सक्नुपर्छ। म केही बोलिनँ, सोच्न लागेँ, म झुट नबोलेकै कारण तिमी टाढा भयौ कि? मेरो सत्यता तिमीलाई किन स्वीकार्य भएन? म झुट बोलेर तिमीलाई आफ्नो बनाउन चाहन्नथेँ, तर सत्यको मार्गले मलाई पराजयतर्फ धकेलिदियो। कुनै साहित्यकारको प्रेम कहानीमा जस्तै मेरा आँखाबाट आँसु झर्दा तिम्रो गाउँमा पानी पर्छ कि पर्दैन थाहा छैन। म भावुक हुँदा तिम्रो गाउँमा बादल छाउँछ कि भन्ने आशा पनि राख्दिनँ। घरि सोध्छु, मेरो आफ्नै जिम्मेवारी छन्, कसैको यादले मेरो घर चल्दैन, तर जब तिम्रो तस्बिर देख्छु फेरि तिम्रै यादले सताउन थाल्छ। समय न हो, हामीलाई कहाँ पर्खिन्छ र, आफ्नो गतिमा चलिरह्यो। उनको प्रतीक्षामा एक वर्ष बित्नै आँटेछ। यसबीचमा लाखौं पटक उनको तस्बिर निहालेँ, हजारौं पटक पुराना मेसेज पल्टाएँ अनि सयौं पटक सम्पर्क गर्ने प्रयास गरिरहेँ। बस उनको याद मुटुमा काँडा बनी बसिरह्यो। आखिर अतीतलाई बिर्सेर वर्तमानमा बाँच्नु नै त जीवन रहेछ नि। यही कुरा मनन गर्दै आफ्नो दैनिकी परिवर्तन गरिरहेको थिएँ, तर मेरो फोनको वालपेपरमा भएको उनको फोटो कहिले परिवर्तन भएन। वैशाखको महिना, फेसबुकका भित्ताहरू नवजोडीहरूका तस्बिरले रङ्गिँदै थिए। मेरो आत्मीय साथी रामे, उसले पनि आफूले बिहे गर्न लागेको कुरा सुनायो, त्यो पनि प्रेम विवाह। भर्खर युरोपबाट फर्किएको थियो। प्रेममा असफल भएर बसेको म मन नै कटक्क बनायो उसको प्रेम विवाहले। बिहेमा आउन कर गरिरहेको थियो। विभिन्न बहाना बनाएर नआउने कुरा बताएँ। ओके, जे भए पनि छिट्टै भेट्नुपर्छ भन्दै फोन काट्यो।
केही दिनपछि उसका बिहेका तस्बिरहरूले फेसबुकका भित्ता रङ्ग्याउन लागे। यत्तिकै तिनै तस्बिरहरू हेर्ने इच्छा जाग्यो। सबै चिने जानेकै मान्छेहरू थिए, तर एउटा अन्जान अनुहार बेहुलीको। बेहुलीलाई कतै चिने जस्तै लाग्यो। अन्य तस्बिरहरू निहाले, जसङ्ग भएमा। बिर्सिन लागेका यादहरू अगाडि आउन लागे। उही सन्ध्या बेहुली बनेर उभिएकी थिइन्। मोबाइल फ्यात्त खाटमा फ्याँके। आत्मीय साथी रामे, जोसँग मेरा जिन्दगीका सबै पानाहरू साटासाट भएका छन्। बस एउटा पाना बाँकी थियो, त्यो पनि जलेर खरानी भयो, कहिल्यै नसाटिने गरी। भाउजू भनौँ कि माया। सन्ध्याका बारेमा उसँग कुरा गरेको थिइनँ, अब कहिल्यै गर्दिनँ पनि। उसले पनि मसँग यो कुरा किन गोप्य राख्यो थाहा छैन। डियर सन्ध्या, अब तिमी मेरो लागि नौलो हौ। न मैले तिमीलाई चिन्ने छु, न त पुराना यादहरूलाई ताजा बनाउने प्रयास गर्नेछु। बस एउटा सपना सम्झेर बिर्सिने प्रयत्न गरिरहनेछु। थाहा छैन अब हुने हाम्रो पहिलो भेटमा तिमी सामु कसरी आफूलाई प्रस्तुत गर्छु। आज बुबा सोध्दै हुनुहुन्थ्यो, 2 वर्ष हुन लाग्यो, घर कहिले आउँछस्? कोरोना शान्त भएपछि आउँला नि, अहिले यात्रा गर्न असुरक्षित हुन्छ, यस्तै भन्दै सम्झाएको थिएँ। बुबालाई के थाहा, म घर नआउनुको कारण कोरोना भन्दा पनि अरू केही छ। म तिमीलाई अर्कैको सिउँदो रङ्ग्याएको अवस्थामा कसरी देख्न सक्छु? मलाई आत्मीय साथीको पनि मन दुखाउन मन छैन। डियर सन्ध्या, तिमीलाई मेरो यादबाट पनि पर राख्न चाहन्छु। तिम्रो मुहारको हाँसो नै मेरो खुसीको कारण बन्नेछ। विभिन्न खयालहरूले मनलाई विचलित बनाइरहेका थिए। आज यो उमेरसम्म आइपुग्दा म भित्र केही परिवर्तन भए। मलाई आफ्ना गल्तीहरूको अनुभूति हुन लागेको छ। सायद तिमीलाई मेरो जीवन कथाको पात्र बनाउने प्रयास पक्कै पनि गलत बुझाइले नै भएको हो। आज थाहा भयो, मैले तिमीलाई कति पनि बुझ्न सकेको रहेनछु। यदि कुनै समयमा मेरो मुखबाट निस्केका वाणीहरूले चित्त दुखेको भए मलाई माफ गरिदेऊ। यो भन्दै गर्दा म तिमीलाई माया गरेको थिइनँ र गर्दिनँ भन्ने होइन, तर तिमीलाई म आफ्नो बनाउन सक्छु भन्ने कुरा चाहिँ भ्रम रहेछ। तिम्रो अन्तरात्मामा पस्ने प्रयास नगरेको होइन, तर तिम्रा वचनरूपी छेकबारहरूले कहिल्यै पस्न दिएनन्। आज आफूलाई सम्झाउने एउटा बाटो भेटेको छु। भनिन्छ, पाउनु मात्र माया होइन, गुमाउनु पनि हो। हो, मैले तिमीलाई गुमाएँ, यसको पश्चाताप सधैँ रहिरहनेछ। अर्कैको सिन्दुरले सिउँदो रङ्गाएकी तिमीमाथि न त मेरो हक छ न त अधिकार। रात गई बात गई भने झैँ हाम्रो यो अधुरो सम्बन्धलाई नमिठो सपना सम्झेर बिर्सिने प्रयास गरिरहनेछु। मनै मनमा भए पनि उसलाई वैवाहिक जीवनको शुभकामना दिएँ। यति सुनाउँदै गर्दा हरिका आँखा रसिला भएका थिए। सुन्दा सुन्दै म पनि कतिबेला भावुक हुन पुगेछु। सके जति सम्झाउँदै सम्हालिन आग्रह गरेँ। साँझ खाना खाँदै गर्दा यही कहानीले मेरो मनलाई कता कता पुनः भावुक हुन बाध्य बनायो। हरिले बोलेका हरेक शब्द उसको अन्तरात्माबाट निस्किएका थिए। म चुपचाप बस्नै सकिनँ अनि डायरीमा उतार्न लागेँ एक अधुरो प्रेम कथा। प्रयास जारी छ।